दिदीलाई नयाँ नम्बरबाट प्र्याङ्क गर्दैछ है। के भन्नुहुन्छ, चिन्नुहुन्छ कि चिन्नुहुन्न है? म चाहिँ दिदीलाई फोन लाउँदैछु। यहाँ चाहिँ हाम्रो गङ्गा दिदीलाई फोन गर्छ है, फोन जाँदैछ।
तपाईँले सम्पर्क गर्नुभएको नम्बर अहिले व्यस्त छ।
चिन्नुहुन्छ कि चिन्नुहुन्न है, म प्र्याङ्क गर्छु। व्यस्त छ अरे है।
एक्कासी उच्च ज्वरो आउने, मांसपेशी, टाउको तथा जोर्नी दुख्ने, थकान महसुस।
लाग्यो है, लाग्यो है। हेलो।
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 को बोल्नु भएको होला?
ए, मम्मीलाई फोन दिनु न, गङ्गा दिदी, गङ्गालाई।
मम्मी त हुनुहुन्न।
कहाँ जानुभयो अरे?
मम्मी त कृष्ण चोकतिर जानुभएको।
ए, गङ्गाको छोरी हो?
हजुर।
ए, त्यहाँ घडेरी थियो भन्दै हुनुहुन्थ्यो, अनि त्यो घडेरीको बारेमा बुझ्नु पर्ला।
राजकुमार दिदी छैन अहिले।
हजुर?
हजुर, राजकुमार होइन, मामा होइन।
को राजकुमार भन्नु हो? त्यो घडेरीको बारेमा कुरा गरौँ भनेर हो कि? हेलो।
हजुर।
घडेरी बेच्ने भन्दै हुनुहुन्थ्यो, अनि त्यो घडेरीको बारेमा कुरा गरौँ भनेर।
हजुरको त राजकुमार मामा हो क्या?
को राजकुमार भन्नुभएको? मम्मीलाई देऊ त नानु, जाऊ, मम्मीसँग कुरा गर्छु म।
मम्मी चाहिँ हुनुहुन्न, कृष्ण चोकतिर जानुभएको।
कति बेला आउनुहुन्छ?
मैले चिनिसकेँ, अनि चिनिसकेँ, अनि छोरीले चिनिसकेँ।
त्यो घडेरीको बारेमा कुरा गर्ने भन्नुहुन्थ्यो, अनि मैले चाहिँ घडेरीको लागि चाहिँ फोन गरेको हो कि।
मम्मीले यता यस्तो घडेरीको कुरा बारेमा गर्नु नै भएको छैन।
होइन, अस्ति नै बेच्ने कुरा गर्दै हुनुहुन्थ्यो, एकजनाले भन्दै हुनुहुन्थ्यो, अनि म चाहिँ त्यो बेच्ने भएर चाहिँ कहाँ हो के हो बुझ्छु भनेर हो कि।
हाम्रो घडेरी बेच्ने?
हजुर, हजुर।
हाम्रो घडेरी नबेच्ने अरे अहिले नै, यहीँ हो घर बनाउने, बेच्नु हुँदैन।
अस्ति भन्दै हुनुहुन्थ्यो, बेच्ने कुरा गर्दै हुनुहुन्थ्यो, अनि त्यही भएर मैले कुरा गर्छु भनेर हो क्या।
ए।
कति बेला आउनुहुन्छ मम्मी चाहिँ?
मम्मी अहिले 1 बजीतिर आउनुहुन्छ।
कहाँ जानुभएको मम्मी चाहिँ अहिले?
मम्मी चाहिँ अहिले कृष्ण चोक जानुभएको।
ल ल, हुन्छ, म अहिले फोन गर्छु है।
हजुर, को हो र?
मैले चाहिँ दिदीलाई फोन हानेको, अनि दिदीले चाहिँ उठाउनु भएन, भान्जीले चाहिँ फोन उठाएन है। भान्जीले चाहिँ हल्का हल्का चिने चिने जस्तो गरिन् होइन।
साथीहरू, भान्जीले चाहिँ चिने चिने जस्तो लाग्यो, अनि मैले चाहिँ फोन काटिदिएँ है। भान्जीले चाहिँ मामा हो, मामा हो भन्दै थिइन्, तर मैले चाहिँ होइन भने होइन, सायद चिने होले, चिने चिने जस्तो लागेर कन्फ्युज भएछिन् भान्जी चाहिँ। म दिदी चाहिँ नहुँदो रहेछ, दिदी बाहिर जानुभयो रहेछ, अहिले दिदी आउनुहुन्छ अरे। दिदी आउनुभयो, म दिदीसँग पनि कुरा गर्नेछु है, झुक्काएर के भन्नुहुन्छ। अहिले चाहिँ भान्जीले चिने चिने जस्तो गरेर मैले चाहिँ फोन काटिदिएँ। भिडियोसम्म लास्टसम्म हेर्नु होला कस्तो हुन्छ है। दिदी चाहिँ अलिक सोधी हुनुहुन्छ क्या, त्यही भएर म दिदीलाई झुक्काउँदैछु है, म घडेरी किन्नेवाला मान्छे हो भनेर लास्ट झुक्काउँदैछु। कस्तो हुन्छ भिडियो हेर्नु होला लास्टसम्म। ल है साथीहरू, म चाहिँ दिदीलाई यहाँ फोन हान्दैछु है, आउनुभयो होला, अघि फोन हानेको भान्जीले उठाइन्। अब दिदीलाई म फोन हानेर प्र्याङ्क गर्छु, चिन्नुहुन्छ कि चिन्नुहुन्न, सायद भान्जीले सबै कुरा दिदीलाई भनिसक्नु भयो होला होइन, त्यो पनि एकचोटि फेरि फोन हानेर म विचार गर्छु है। फोन जाँदैछ यहाँ। हेलो।
हेलो।
म्याडम नमस्ते।
हेलो।
म्याडम नमस्ते।
मम्मी त हुनुहुन्न।
हेलो।
मम्मी त हुनुहुन्न।
आउनुभएको छैन अझै हजुरको मम्मी चाहिँ? हेलो। हेलो।
आउनु भएको छैन।
त्यो घडेरीको बारेमा हो कि, दिनु न, मम्मी आउनुभएको छ भने हजुरको मम्मीलाई एकचोटि फोन दिनु त।
मम्मी त हुनुहुन्न, मम्मी त उता के अरे, मामा घर जानुभयो।
अघि त कता बाहिर जानुभएको छ भन्दै हुनुहुन्थ्यो हजुरले।
उतै मामु घर जानु भयो। म त बाहिर जाने भनेको त मामु घर पो जानुभएछ।
मम्मीको नम्बर दिनु न मलाई, म मम्मीसँग कुरा गर्छु। यहाँ एकजनाले घडेरी खोजिरहेछ, अनि त्यही भएर चाहिँ त्यो घडेरी चाहिँ बेच्ने कुरा गर्दै हुनुहुन्थ्यो हजुरको मम्मीले। अनि मैले चाहिँ उहाँसँग कन्ट्याक्ट गर्छु, एकचोटि दिनुहोस् त नम्बर छ भने।
नम्बर चाहिँ यही हो, मैले चलाउँछु।
थाहा पाए जस्तो छ। दिनुहोस् न एकचोटि नम्बर हजुरको मम्मीको।
हजुर।
मम्मीको नम्बर दिनु त एकचोटि, म मम्मीसँग कुरा गर्छु कि उहाँले घडेरी बेच्ने भन्नुभएको छ होइन, अनि त्यो घडेरीको बारेमा चाहिँ म केही भन्छु भनेर हो कि।
हजुर। होला।
हजुर,
हजुरको नाम?
नाम
हजुर।
कर्णबहादुर हो।
हजुर।
कर्णबहादुर हो, कर्णबहादुर मेरो नाम चाहिँ।
खोलाबहादुर।
कर्णबहादुर, कर्णबहादुर,
रामबहादुर।
कर्णबहादुर, कर्णबहादुर राम हो मेरो चाहिँ। मम्मीलाई दिनुहोस्, म घडेरीको बारेमा कुरा गर्छु भनिरहेको छु।
ए, कताबाट फोन गर्नुभएको र हजुरले?
गङ्गा हो, गङ्गाको नम्बर होइन यो, गङ्गालाई दिनुहोस् न, गङ्गा म्याडमलाई।
हजुर चाहिँ कताबाट फोन गर्नुभएको र?
म यहाँ चितवन नारायणघाटदेखि हो।
ए, चितवन नारायणघाट। चितवन नारायणघाट कता?
नारायणघाट चितवन यो नयाँ बजारभन्दा अलि तल त्यो बस पार्कदेखि भित्र गल्लीमा।
नयाँ बजार पनि छैन चितवन।
त्यो बस पार्क छ नि, बस पार्कदेखि भित्रबाट हो। एकचोटि मम्मीलाई दिनुहोस्, म मम्मीसँग कुरा गर्छु।
मम्मीसँग मम्मी यता आन्टीको घर जानुभयो कि नि?
हुन्छ त, यो म अहिले फोन गर्छु, त्यसो भए मम्मी आएपछि फोन हान्नु न मलाई।
हजुर हजुर। अलिक चितवनमा पानी परिरहेको छ, घाम परिरहेको ल भन्नु त।
हजुर एकचोटि। हजुर
हजुर, चितवनमा बसेर है घाम कि पानी परिरहेको भन्नु त।
के भन्नुभएको बुझिनँ।
हजुर, चितवनमा बस्नु भएको भए अहिले घाम लाग्यो कि पानी परिरहेको ल भन्नु त।
अहिले त घाम लाग्यो।
यहाँ यस्तो पानी पर्या। हजुर कता छ चितवनमा बस्नुहुन्छ?
चितवन त्यो बस पार्क छ नि, त्यो बस पार्कदेखि उता के भन्छ पोखरातिर गाडी लाग्छ नि,
ए, पोखरा बस पार्क।
त्यो पोखरा बस पार्कतिर हो। हजुरको मम्मीको एकजना साथीले चाहिँ अस्ति भन्दै हुनुहुन्थ्यो, उहाँले घडेरी बेच्ने कुरा गर्नुभएछ अनि भनेर लाएर यो नम्बर दिनुभएको थियो।
मेरो कुरा सुन्नु त पहिला। अघि नै मम्मी आउनुभएको थियो, अघि चितवनदेखिको आउनुभएको थियो मम्मी। अनि मैले मम्मीलाई अघि बिहान फोन आएको थियो, 10 बजे भन्ने फोन आएको थियो।
चिने जस्तो लाग्यो है मलाई, चिने जस्तो लाग्यो।
मम्मीले चाहिँ के अरे होइन भन्नुभयो।
भान्जीले मलाई चिने जस्तो लाग्यो अहिले चाहिँ, नाटक गर्दैछिन् भान्जीले मलाई।
कुरा गर्नुभएको थियो।
कहाँ त्यस्तो हुनु, एकचोटि मम्मीलाई फोन दिनुहोस् भनिरहेको छु, कस्तो नानी हो तिमी चाहिँ।
त्यही त, अब मेरो घर त घर त जग्गा 50 लाखको परिहाल्यो भन्नु, 60 लाख परेको भने 10 लाख घटाइदिँदा।
कस हजुरको नाममा छ त्यो घडेरी?
हजुर, मेरो नाममा छ त।
हस्,
त्यो भएर पनि 50 लाखसम्म दिनु भयो भने बेच्नु, नभए नदिने, नत्र फोन नगरे हुन्छ।
त्यसो भए त्यहाँको घडेरी नबेच्ने विचार गर्नुभयो हजुरले चाहिँ होइन?
हजुर, नबेच्नुमै विचार हो। अब 50 लाख दिनु भयो बेच्नु, नभए त।
हस् हुन्छ, हजुरलाई धन्यवाद। हजुरले फोन घडेरी नबेच्ने हुनुभयो म
कम्पनीको बेच्नु नै पऱ्यो अब त्यो भएर 50 लाखमा ल लिनुहुन्छ भने बेच्नु पनि त 50 लाख घटी घटी त हुन्छ।
हजुर म हजुरको घडीलाई 20 लाख दिन्छु।
हजुर।
म हजुरको घडीलाई 20 लाख रुपियाँ दिन्छु भनिएको हो।
20 लाखको त 20 लाखको चाहिँ के अरे एक धुर पनि आउँदैन।
हो हुन्छ हजुर, म त्यसो भए फोन राखिदिएँ है।
हस्, ल ल, अब तपाईँ फोन नगर्नु।
हस् हजुर, हुन्छ हजुर।
साथीहरू, भान्जीले चाहिँ मलाई चिने जस्तो लाग्यो होइन, त्यही भएर भान्जीले चाहिँ कुरा अर्कै मोड लिइन्। अघि नै मैले भनिसकेको थिएँ नि, भान्जीले मलाई चिने चिने जस्तो गरेछिन्, मामा हो भन्दै थिइन्, अहिले चाहिँ पक्का चिनेछिन् होइन। दिदी त्यहीँ हुनुहुन्थ्यो, अघि मैले म्यासेन्जरमा फोन गरेको थिएँ, दिदी भान्जीसँगै थिए, तर भान्जीले चाहिँ सबै कुरा भन्दै थिइन् मम्मीसँग अघि चाहिँ। अहिले चाहिँ त्यही भएर भान्जीले चाहिँ मम्मी त्यहीँ हुँदा हुँदा पनि फोन दिएनन्, चिनेरै होला सायद होइन। प्र्याङ्क गर्छु भनेको, तर चाहिँ अलि दिदीसँग भए भए प्र्याङ्क भइसक्थ्यो होइन, तर भान्जीहरू चाहिँ भान्जी अलिक बाठी पऱ्यो नि, त्यही भएर चाहिँ प्र्याङ्क हुन सकेन। हस् त साथीहरू, कस्तो लाग्छ भिडियोहरू हेरिदिनु होला, लाइक गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला, अनि सेयर पनि गर्न नभुल्नु होला। र यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। सबैजनाले सब्सक्राइब गर्नुभयो भने मेरो भिडियो तपाईँको फोनसम्म आइपुग्छ। हुन्छ साथीहरू, बाई।